Hello guys, welcome back to Maggie Mama channel है। New day new vlog। सबैलाई गुड मर्निङ बिहानको है। अब हामी चाहिँ आज यता कुरिन्टारमा छौँ है। मनाङबाट कुरिन्टार आयो। यहाँ सिद्धार्थ रिजोर्ट भन्नेमा त्यस्तो है। टक्क लगाएर किन आएको भने अहिले चिल हुन आएको कि, यस्तो फ्रस्ट्रेसन नै भएको थियो होइन। तर बाहिर डेन्जर तातो यार। ए अँ डेन्जर तातो, जस रमाइलो भयो कि यहाँ बसेर नि।
भित्र एसीमा बसेर
जस अलिक चिल भयो कि हिजो बेलुका स्विमिङ हानियो, अनि स्विमिङ हानेर नि अलिक चिल भयो। जस अब त्यति हान्न हानेको भए चाहिँ डाइरेक्ट हिजो घर गइने विचार थियो, घर गएर झन् हप्याक भइन्थ्यो कि। अनि बरु यतै आएर अलिकति रमाइलो भयो होइन त, यता आएर नि रमाइलो भयो नि त। ल मेरो भाइ रेडी भएर निस्किसकेको छ।
धेरै रमाइलो।
हामी चाहिँ कट्टुमा होइन टक्क लगाएर टोयलेटको चप्पलमा। अब के अन्त अब कसरी कट्टु ल्याइएछ है होइन। हामी यसरी बस्ने विचार थिएन, जस यसरी बसिन्छ भन्ने पनि थाहा थिएन होइन। अनि त्यही भएर खास बन्दीपुर बस्ने भन्ने थियो, बन्दीपुर प्याक भएर रुम प्याक भएर यता आइएको। ओहो घाम डेन्जर टिलिक्क लाग्यो यार यता आएर। यो होटेल नि अहिले कन्स्ट्रक्सन हुँदै रहेछ, होटेलहरू अझै बनाउँदै रहेछ, थप्दै रहेछ। यो चाहिँ कुरिन्टारबाट 7 किलोमिटर हो क्या है यो होटेल? कुरिन्टारबाट 7 किलोमिटर हो क्या है? अँ 8 जति हो क्या। तर सही रहेछ यो होटेल नि है, सिद्धार्थ होटेल के है,
होटेल होइन, रिजोर्ट।
रिजोर्ट के रिजोर्ट जे भयो नि बिल्ला नानी भनेर क्या। जे हिजो बेलुका चाहिँ मजाले स्विमिङ हान्यो। अँ हिजो बिचराको मोबाइल नि पानीमा उस भएर के अरे चार्ज नि रातभरि चार्ज नभएर यताको भ्यू चाहिँ यता खान्छ क्या होटल मार्केट, मार्केट खान्छ क्या। अब हामी नि टक्क लाएर एकछिन ब्रेकफास्ट खान्छौँ। एकछिन तल गराउने, एकछिन हामी तल जान्छौँ है। यस होटल नै बवाल छ भ्यूहरू। यहाँ आँप फलेर रहेछ नि त यहाँ ठुलो यस्तो है यहाँ चाहिँ। जस हिजो सब होटल प्याकै, शुक्रबार भएर होला हिजो सब होटलहरू प्याक है।
रिभर साइड बाह्र जाने।
अँ बाह्रसिँगे नि प्याक सब। यो कुरो यो चाहिँ बल्ल बल्ल एउटा रुम पाएको यहाँ। अँ यहाँ नि सब प्याक के त कुरिन्टार एरिया त। हजुर
हामी नेपालीको चाहिँ करासिटी बढाइछ मान्नुपर्छ।
हजुर
नेपालीको करासिटी बढायो हो नि त, यो भन्नुभयो हो नि।
हजुर, आज त्यही माथि हिजो शुक्रबार अनि
त्योभन्दा पनि करासिटी बढेको अनि।
हजुर हजुर। यहाँ चाहिँ स्विमिङ पुल चाहिँ बवाल छ। यहाँ चाहिँ यस्तो फुटबल ग्राउन्ड नि रहेछ, सही रहेछ कि। तर है हिजो बेलुका चाहिँ त्यस्तो केही देखिएन। अनि यता चाहिँ यो चाहिँ कुन हो रे, यो बागमतीको होइन? के भन्छ यसलाई,
हावाकोटमा कस्तो बाटोमा थियो र?
के भन्छ यो डेन्जर हिल
मर्स्याङ्दी त होइन, यता बग्ने त।
मर्स्याङ्दी त उताबाट बग्छ नि, तर डेन्जर ठुलै रहेछ है होटल चाहिँ है।
रिजोर्ट।
अँ ए रिजोर्ट डेन्जरै ठुलो रहेछ। के खाजा आइदिने ब्रेकफास्ट
के गर्ने भन्नु थोरै
पठाइदिने हो नत्र ब्रेकफास्ट खान आइदिने के के गर्ने हो? तर हिजोको जस्तो हिजो वाइल्ड राइड हानेर होइन हातको नारी दुखेको क्या डेन्जरै। हिजो हान्न नि डेन्जरै हानियो नि, बिहानबाट बेलुकासम्म नन स्टप चलाइयो यार है।
चामेबाट
चामेबाट
बन्दीपुर।
बन्दीपुर, बन्दीपुरबाट फेरि 2 घन्टा त होटेलहरू खोज्नै लाग्यो क्या हामीलाई, घर जान मन थिएन। 2 घन्टा त होटेलहरू वाइल्ड खोजियो क्या है। ओए खाए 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 भाइले 2 घन्टा त वाइल्ड होटेलहरू खोजियो। अनि यहाँ आउँदा 7 बजी जाऊँ न त ब्रेकफास्ट खानु। अहिले होटेल एक्सप्लोर हनाइदिन्छु होइन गाइजहरू होइन, कस्तो छ ए रेजोर्ट होटेलै भन्न आउँछ कि।
होटेलमा बसिराख्ने
अनि त्यस्तै भयो कि हिजो त खाना समेत खाएको थिएन, डाइरेक्ट बेलुका खाएकै खाना है।
खाजा खाएको दिउँसो
खाजा खास पनि भएन, अलिकति खाएको, तर कस्तो नमिठो दिएको है
त्यो खाजा सेट है,
खाजा सेट कस्तो के। अब ल ग्रेभी हुन्छ होला भनेको त त्यो के मासु फ्राई गरेर दिएर रहेछ, पकौडा जस्तो के।
मासु पकौडा जस्तो थियो।
म त सुरुमा पकौडा होला भनेर खाएको यार,
म त आलुको पकौडा ल्याइदिएँ।
मैले त्यो आलु चप थियो कि पकौडा सकौडा आलु चप भनेर खाएको मैले त। यसो हेरेको त ल केही पनि थिएन कि, चिउरा थियो, भटमास थियो, करेला थियो, अनि दहीको अचार।
दहीको अचार, दहीको अचार
यस्तो नि म त। अनि मोमो खाइयो, त्यही हो हिजो दिनभरि खाइएको भनेको त्यही हो, नत्र केही खाइएन। अब टक्क हामी यहाँ के अरे यता डाइनिङतिर आइरहेको छौँ, खाजा खान्छ, ए ब्रेकफास्ट खान्छौँ, अनि टक्क एकछिन होटेल नै रिजोर्टै घुम्छौँ के अरे। ब्याक टु पोखरै हुन्छ आज। कति 12 बजे चेकआउट हामी चाहिँ पोखरातिरै हुन्छ होला। अब हामी चाहिँ यहाँ छिर्दैछौँ, रेडी भइसकेको छ, टक्क भएर बुफे रहेछ। अब टक्क हालेर खान पर्ला है। के खाने त नि? खोलायो। ल गाइजहरू होइन, एकछिनमा भेटौँ ल। अब के खाइन्छ है। See you later. ल गाइजहरू, अब हामी चाहिँ ब्रेकफास्ट खान बसिसकेको छौँ है। हाम्रो ब्रेकफास्ट चाहिँ यस्तो छ है। ल हामी चाहिँ अब टक्क लगाएर खान्छौँ। यहाँ मान्छेहरू नि अलि छ। पानी पर्ला जस्तो है, नपर्ला नि पानी।
बिहान बिहान भयो भने
यो बटुक भन्ने चाहिँ के अरे मगरहरूको केही स्पेसल होइन, ट्राई गरिदिउँ न।
खानु।
कुकी जस्तो जस्तै हुँदो रहेछ है, म त्यस्तै आयो, त्यो डह्रो भएर होला।
त्यो अचार हाल्यो भने अचार खानु।
लगाइदिएर म चाहिँ ससेज हाल्यो, पुरी हाल्यो, अन्डा हाल्यो, स्यान्डविच हाल्यो, अनि ब्रोकली हाल्यो, अनि यो बटुक भन्ने हालेको छु। अनि हाम्रो चाहिँ यहाँ पोरिज अनि चोको छ, अनि यहाँ चाहिँ हाम्रो तरकारी छ, वाटरमेलन छ। यतिले त इनफ भयो होला नि। डाइरेक्ट दिउँसो खाने हो अब खाएपछि होइन। अब त कहाँ भात खाइन्छ त नि, डाइरेक्ट दिउँसो 1-2 बज्छ होला। अनि let's see, यहाँ चाहिँ अरूहरू पनि छ होइन। ल गाइजहरू एकछिनमा भेटौँला है त after having breakfast. See you later. ल गाइजहरू, हामी चाहिँ ब्रेकफास्ट हानेर होइन यहाँ भर्खर यहाँ बाहिर आएको छौँ। यहाँ चाहिँ यस्तो छ है, हामी चाहिँ बाहिर आएर यहाँ बसेको, यस्तो आवाज रहेछ यता। होइन मेरो भाइ,
हो दाजु यार,
यस्तो गर्मी नि कि आमामा, यो चितवन एरिया भएर होला यस्तो भर्खर भर्खर पसिना यस्तो निस्कियो क्या आमामा। तर हामी यहाँ बसेको पनि वर्थ it भयो है।
एकदम
यहाँ बसेर देखिन त वर्थ इटै भयो कि, जति महँगो भए पनि होइन, अलिकति चिल भयो कि, मुड फ्रेस भयो कि। तर हिजो त औडै भएको थियो कि मुड होइन, आज चाहिँ अलिकति चिल भयो कि। अब हामी चाहिँ यहाँबाट होइन 12 बजे बल्ल चेकआउट गरेर निस्किन्छौँ। अनि let's see, अब हाम्रो मुड स्विङ भयो भने त जता पनि गइदिनु सक्छौँ होइन, काठमाडौँ पनि पुग्न सकिन्छ।
त्यो काठमाडौँ पनि पुग्न सकिन्छ भने।
Let's see, let's hope. Pokhara गयो भने अब त्यतै भ्लग आउँछ, अब कतै गयो भने त्यतैको भ्लग आउँछ हाम्रो।
पोखराको डाँडाहरू मिस भइरहेको छ।
पोखराको डाँडाहरू होइन बवाल देखिरहेछ कि। फेरि हामीले पोखरा छोडेको भुइँचालो जाने दादाहरू नभएको धेरै कुरा भएर रहेछ पोखरामा। तर हाम्रो चाहिँ केटीहरूको भन्दा बढी मुड स्विङ भइराखेको छ क्या। केटीहरूको नि हुन्न होला हौ मुड स्विङ यति त, जति दादाहरूको मुड स्विङ भएको छ। यस्तै हो के अन्त नि जिन्दगी हामी दर्पण छ होइन। तैँले के भन्छस् भाइ?
म त अति नै स्विङ भएको छ नि यार, म त अति नै स्विङ भएको नि। हिजो हो कि आज त रमाइलो भइरहेछ, हिजो त नेक्स्ट लेभल।
हिजो त के कुरा गर्ने, यस बिहानबाट बेलुकासम्म चलाइएको, आम्मामा मेरो त हातको नारी समेत दुखेछ। तर हिजो त वाइल्ड थियो, हिजो त एक थोपो केही पनि नखाइकन डाइरेक्ट बेलुका खाएको।
जाने भने ठाउँ खोज्दा खोज्दा डुम्रे आइपुग्यो।
ठाउँ खोज्दा खोज्दा ए आमा डुम्रे आइयो कि। अब बन्दीपुरबाट डुम्रे।
तर यहाँ नबसेको भए त भेजा हुन्थ्यो होला हामी घर गएको भए त। यहाँ बसेर चाहिँ अलिकति
खास त बाह्रसिँगे बस्ने भनेको यो
खास बाह्रसिङ्गे यो सब कुरिन्टारको होटेल त आम्मामा यति खोजेको 2 घन्टा लाएर बाटोको छेउमा बसेर 2 घन्टा लाएर यति खोजेको, कति मान्छेहरूलाई फोन पनि हानेको आम्मामा कतै पनि छैन के।
रिभर साइड हो।
हिजो त लिटरली फ्राइडे भएर पनि होला कि यहाँ पनि बल्ल एउटा रुम मात्र पाएको के,
कहिले 2-3 दिन अगाडि एउटा बुक गर्छ नि त।
त्यही पनि बल्ल एउटा रुम पाएको, त्यही पनि महँगो थियो के, त्यो स्ट्यान्डर्ड रुम पाएको त्यही पनि यस्तो महँगो के आम्मामा। तर यो रिजोर्ट चाहिँ यस्तो राम्रो छ, म चाहिँ जस राम्रो लाग्यो, वर्थ it लाग्यो होइन। खानेकुराहरू पनि एकदम बवाल मिठो थियो, बवालै खाइयो कि फेरि। के भन्छस् तैँले?
पुरै नगरौँ न खानेकुराको त।
हामी फेरि दुईजना भयो भने मासु त फेरि
म त भेजिटेरियन है।
पुग्दै पुग्दैन। त्यही त भेजिटेरियन भन्ने हिजो आधी किलोभन्दा बढी मासु दबाइस् त एक्लैले।
तैँले
मैले पनि दबाएँ, म त किन ढाँट्ने हो र, मैले आधी किलोभन्दा बढी त दबाएँ होला। हामी त
मैले भन्दा बढी थपेको मैले 2-3 पिस राखिदिएको त पुरा
दुईजना मिलेर होइन डेन्जरै खाइयो कि, लाइक 1 किलोभन्दा बढी त खाइयो होला हो हिजो मासु।
है। 2-3 पिस राखिदिएको उसले खान्छ भने नयाँ आएर चाहिँ पुरा उसले त भरेर राखेर राख्यो।
होइन खाइदियो नि, आज नि डेन्जरै खाइदियो कि ब्रेकफास्टमा, लाइक डेन्जर त होइन ससेज धेरै खाइयो क्या, किनभने ससेज त अल टाइम फेभरेट भइहाल्यो, त्यो त छोड्ने कुरै भएन कि।
कतिवटा खाइछ होला मिनिमम?
कतिवटा खाइस् होला तैँले? एक प्याकेट
मैले 4वटा।
नडाट। तर होइन अब के अन्त खाइदिनै पऱ्यो होइन, बसी बसी यस वर्थ it छ होटल चाहिँ, के अरे रिजोर्ट चाहिँ, होटल मात्र भन्न आउँछ यार। ल ल गाइजहरू, अब हामी नि एकछिन फोटो खिच्छौँ डुल्छौँ अनि एकछिनमा जाने बेला हुन्छ। स्विमिङ पुल गरिन्छ कि गरिँदैन थाहा भएन, तर गर्मी भयो ओभर है, गर्न नि मन लाग्छ, तर फेरि घर जाने बेला के स्विमिङ गर्ने भने हिजो रातभरि गरियो, बिरामी नै भइन्छ होला।
बिरामी भन्छ है फेरि।
हिजो त झन् पसिनाले ओभर भिजेको थियौँ कि हिजो जस्तो, त्यही पनि वर्स्ट डे त कहिले भएन होला हो। हिजो त लास्ट वर्स्ट डे भयो क्या। यो ट्रिपै हाम्रो वर्स्ट त नभनौँ, यो ट्रिपै हाम्रो कस्तो अनलकिएस्ट ट्रिप हो कि कस्तो कस्तो के भन्ने यार। अनलक्की, हामी अनलक्की थियो होला, त्यही भएर त्यस्तो केही पनि देखेन। जस उस भयो टाइम ए दिनहरू गयो कट्यो, त्यसमै रमाइलो भयो जस
मेमोरेबल भयो भनौँ न, मेमोरेबल भयो, जस्ट लाइफ टाइम मेमोरेबल।
एक्सपिरियन्स भयो। अनि अब नेक्स्ट टाइम गइयो भने नि थाहा भयो कि कसरी जानुपर्छ र के गर्नुपर्छ भनेर सबै बुझियो कि।
यस्तो हो नि त, यो हामी सडन प्लान थियो नि त, फेरि सडन प्लान भयो भने त यो पहिलेदेखिको प्लान होइन नि त।
त्यो नि हाम्रो त अचानक प्लान भएको हो यो जाने भनेर चाहिँ, हाम्रो चाहिँ प्लान थिएन। जस मेरो उसमा मेरो के अरे टुर के अरे घुम्न जाँदाखेरि कहिले नि प्लान्स हुँदैन कि, कि त आजको भोलि, कि त आजको भोलि, आजको भोलि त्यस्तै हुन्छ कि।
बकेट लिस्टमा
मैले कहिले प्लान्स बनाउन, प्लान्स बनायो भने फ्लप हुन्छ कि मेरो त। त्यही भएर मेरो त धेरै जस्तो आजको भोलि, आजको भोलि, आजको न त धेरै भयो 2-3 दिन 3-4 दिनसम्म सोध्छु, न त त्योभन्दा पहिल्यै सोचेर राख्दिनँ कि। अनि प्याकिङ पनि जाने बेला अलि एकछिन अगाडि बुक गर्छु, कपडाहरू के के छ त्यो पनि थाहा हुन्न कि मलाई, धोएको ह के ह केही थाहा हुन्न कि। त्यही नै हो गाइज, अब हामी स्विमिङ गर्छ कि गर्दैन थाहा भएन होइन, हिजो रातभरि पनि स्विमिङ गरेको। अब हामी फेरि ब्याक टु पोखरा हुनु छ। पोखरा अब कता गइन्छ होइन, ब्याक टु पोखरा हुन्छ कि कता हुन्छ थाहा भएन, तर एक ठाउँमा चाहिँ गइन्छ होइन।
गइन्छ एक ठाउँमा।
त्यो यहाँ स्विमिङ गऱ्यो भने त फेरि धुलै नै हुन्छ, पसिना ओभर हुन्छ, झन् छातीमा चिसोले हान्न सक्छ होइन। त्यही भएर let's see के हुन्छ कन्डिसन, एकछिनमा भेटौँला नि त अब गाइजहरू। अब हामी यहाँ यस्तो गर्मी भयो, एकछिन रुममा गएर चिसो भएर बस्छौँ होइन, फ्रोजन भएर बस्छौँ। यस्तो गर्मी भयो कि पसिना आएको जताततैबाट, यता त ओभर गर्मी हुँदो रहेछ हो। ल गाइजहरू, सी you later. ल गाइजहरू, हामी रुममा नि आयो होइन, पेमेन्ट सेमेन्ट सब गरियो। यहाँ यसरी यस्तो मजा आयो रुममा, चिसो आम्मामा, तर मजा आयो रुममा चाहिँ एसी भएर पेमेन्ट गरियो। गर्मीले यस्तो टी सर्ट भिज्दो रहेछ, ओभर गर्मी।
एकछिन बस्नु पऱ्यो है फोन चलाएर, अनि एकछिनपछि चेकआउट गर्ने टाइम हुन्छ, अनि चेकआउट गरिन्छ, अनि डाइरेक्ट, अनि त्यसपछि डेस्टिनेसन कता हुन्छ we don't know, अब कता हुन्छ जता भए पनि थाहा भइहाल्छ होइन।
दही एउटा पानी।
ए अँ त पानी नै ल्याएन यार, सेट भएछ नि त, फोन गरेर मगाउने त्यही गर्नु पर्ला जस्तो है।
पेमेन्ट गरिसक्यो।
त्यो त अब फेरि पछि जानुभयो पेमेन्ट गर्नु भयो। तर बिल चाहिँ धेरै नआएको है, जस 10,000 भन्दा धेरै चाहिँ नआएको कि है, जस वर्थ चाहिँ लाग्यो कि।
वाइल्डनेस गरेर नि।
वाइल्डनेस इन्जोय हानेर नि हिजो बेलुका हामीले होइन, हिजो बेलुका चाहिँ हामीले वाइल्डनेस हान्ने तर भ्लग बनाइएन कि, किनभने टायर्ड थियो अनि हामीलाई चिल गर्नु मन लागेको थियो, अनि त्यही भएर हामीले चाहिँ भ्लग बनाइएन होइन हिजो। अनि आज त्यही कारणले हामीले फ्रेस भएको छ कि, जस इन्जोय भयो यहाँ आएर, जस रिग्रेट चाहिँ भएन कि। हिजो खास हामी रिजोर्ट बस्ने प्लानै थिएन, के अरे
समय र परिस्थिति।
समय र परिस्थितिले, अनि बन्दीपुरको एउटा केटाले हामीलाई च्यालेन्ज हान्यो कि होइन, त्यसले च्यालेन्ज हान्यो भने नत्र हामी बस्थेन होला कि रिजोर्ट है होइन।
कहाँ बस्नु अनि 5,000 रुम त अनि केही नै थिएन।
5,000 रुम रे अनि केही नआयो अरे बन्दीपुर, अनि त्यस्तोमा बस्नुभन्दा त बरु होइन इन्जोय होइन, बरु रिजोर्टमा आएर बसिदिने नि। त्यस्तो 5,000मा केही नै अरे, न ब्रेकफास्ट न डिनर के न केही, त्यस्तोमा को बस्छ। अझ त्यस्तो हल्ला ठाउँ कि अब सुटिङ हुँदै रहेछ, त्यस्तो हल्ला ठाउँमा को बस्थ्यो अनि बरु यहाँ इन्जोय स्विमिङ हानियो, राति चिल हानियो, इन्जोय हानियो, भइहाल्यो नि, अरू के चाहियो र होइन। ठिक छ, अब त्यस्तै हो, अब पछि भेटौँ ल, सी ल। यता गाइज हामी चाहिँ रेडी भएर यहाँ चेकआउट गरेर हालेन यार, ऊ त्यहाँ ऊ
बिल हालिस् कहाँ त नि बिल यो
यहाँ हातमा यत्रो छ। ल गाइजहरू हामी चाहिँ यहाँ चेकआउट हानेर निस्किसक्यौँ है। अब ब्यागहरू सब बाँध्नु यहाँ यस्तरी समातिएछ। अब बाइकमा त्यहाँ बाइक चाहिँ बाइकमा बानबुन गरेर अब चलिन्छ। पोखरै त होला नि है?
लबड हालिस्?
अँ कता पोखरै त होला नि अब है?
काठमाडौँ जाने नि?
काठमाडौँ जाने? Let's see. Hope for the good. अब चाहिँ यहाँ टक्क बानबुन गरिन्छ ब्यागहरू है। यहाँ ठुलै पोको हो, यहाँ बानिन्छ। होप अब लाग्यो हामी, अब पछि भेटौँला नेक्स्ट भ्लगमा। See you.